र त्यो धेरैले गुनासो पनि गरेको छ। तर यो फिल्म चाहिँ पहिलो फिल्मको छायाबाट पूर्णतया मुक्त छ। र कलाकार पनि सिएम लाग्ला भनेर हामीले हामीभन्दा पनि अझै सक्षम कलाकारहरू जस्तो दयाहाङजी, प्रियङ्काजीहरू यसमा इन हुनुभएको छ। एउटा यो जवाब भयो। म धेरै बोल्न चाहन्न, किनभने तपाईँहरूले बोलेपछि म जवाब दिन चाहन्छु। अनि अर्को चाहिँ कतिपय बजारमा हल्ला आए, दिनेश डिसी र दीपक राजगिरीको सम्बन्ध खराब छ र अहिले राम्रो छैन भन्ने। अब आज अस्ति म पोखरा आउँदै थिएँ एउटा कार्यक्रममा, दिनेश दाइले आफैले भन्नुभयो, तिमी के प्रमोसनमा जान्छ हो, ल एउटा सफा छ आज तिम्रो प्रमोसन म पनि जान्छु, म पनि साथ दिन्छु भन्नुभयो। र उहाँ मैले भनेकै होइन, उहाँ आफै आउनु भनेपछि हामी बिचको सम्बन्ध पनि यो भयो। किन हाम्रो यहाँ कस्तो कन्सेप्ट छ भने एउटा डिरेक्टर एउटा फिल्ममा भयो भने हर फिल्ममा त्यो डिरेक्टर हुनुपर्छ भन्ने हाम्रो कन्सेप्ट छ। तर होइन, सब्जेक्ट अनुसार डिरेक्टर फरक हुनसक्छ, सब्जेक्ट अनुसार एक्टर फरक हुन्छ। एउटै फिल्ममा लगातार काम गरिरहेको डिरेक्टरले अर्को फिल्ममा अर्को कलाकार लिन सक्छ। त्यसले यो सब्जेक्ट म्याटर अनुसार फरक छ। तर हामी यसरी छौँ र अब यो संस्कार हामी डेभलप पनि गर्नुपर्छ। जस्तो फागुनमा उहाँको फिल्म फुलै फुलको मौसम दिन लाग्छ र हामी त्यो फिल्मसँग आबद्ध हुनेछौँ। यो खालको संस्कार रहोस् भनेर। अब यो सिनेमाको बारेमा तपाईँहरूले अलिक क्वेसन गर्नुहुन्छ र म जवाब दिउँला। अहिले म चाहिँ यति मात्र भन्छु, तपाईँहरूको गत पहिलोपटक धेरै माया गर्नुभएको थियो र यो फिल्ममा पनि त्यतिकै माया गर्नुहुन्छ भन्ने आशा व्यक्त गर्दै मेरो शब्द यति गर्छु। अहिले पछि कन्भर्सेसनमा फेरि आउँला। Thank you.
Thank you Deepak. Nepali चलचित्रहरू आफैमा पनि गाह्रो अवस्थामा छ, तर पनि हामीले जीवनका 23 वर्ष करिब दीपक, म, दीपक मेमले 20 वर्ष 22 वर्ष यो क्षेत्रमा हामीले अर्पण गरिसकेका छौँ र त्यस कारणले पनि हामी यो क्षेत्र स्थापित होस् भन्ने चाहन्छौँ। किनभने हामीलाई कुनै पेन्सन आउँदैन, हामीलाई कुनै अर्को निवृत्ति भरण आउँदैन, अर्को केही चिज पनि आउँदैन र हाम्रो जीवनमा हामीले जे कमाउँछौँ यहीँबाट कमाउँछौँ र जे गुमाउँछौँ यही गुमाउँछौँ। यो यदि स्थापित भयो भने यो क्षेत्र राम्रो हुन्छ भन्ने कारणले गर्दाखेरि सुन्दर, राम्रो र आम दर्शकले मन पराउने चलचित्र बनाउनुपर्छ भन्ने मान्यता अनुसार हामीले चलचित्र निर्माण गरिरहेका छौँ। आज हामी यो चलचित्रको प्रचार प्रसारमा छौँ, भोलि हामी हेटौँडासम्म जानेछौँ, त्यसपछि हामी फर्किनेछौँ। तर हामीलाई थाहा छ सबै पत्रकार साथीहरूले जहिले पनि खास गरिकन टेलिभिजनबाट आएका कलाकारहरूलाई बढी नै धेरै माया गर्नुभएको छ। यसमाथि पनि आम जनताहरूले पनि टेलिभिजनको लागि बढी माया गर्नुभएको छ र पत्रकार साथीहरूले पनि हामीलाई धेरै नै हौस्याउनु भएको छ। त्यो हौसला जहिले पनि कायम रहोस् भन्ने हाम्रो अनुरोध छ। र नेपाली चलचित्र कुनै पनि संसारको विश्वभरिकै चलचित्रहरू आफैमा बनाउनु भनेको एउटा जुवा खेल्नु जस्तो हो, ग्याम्लिङ हो। यो ग्याम्लिङमा 50, 60, 70 लाख रुपियाँ लगाएर बनाइएको चलचित्रले 5 लाख मात्रै पनि फिर्ता लिएर जान सक्छ अथवा 4 करोड पनि कमाउँछ। यस्तो प्रकारको पेसा प्रेडिक्ट गर्न नसकिने एउटा पेसामा हामी छौँ र त्यही पेसासँग सम्बद्ध भएर पत्रकारिता तपाईँहरूले गरिराख्नु भएको छ। यो क्षेत्र यदि फस्टाउँदा त्योसँग एसोसिएट हुने सबै मानिसको इज्जत बढ्छ, सबै मानिसको कमाइ बढ्छ, सबै मानिसले त्यसलाई आफ्नो करियरको रूपमा राख्न सक्छ। होइन भने यो उद्योग फस्टाएन भने ती मानिसहरू पनि पलायन भएर जान्छ, हाम्रो करियरको पनि अवधि छोटो हुन्छ भन्ने कुरा मनन गरेर अझ बढी तपाईँहरूले हामीलाई एकअर्कालाई हामीले सहयोग गर्न सक्यौँ। हामीले पनि राम्रो चलचित्र दिन सक्नु पऱ्यो, यहाँहरूले पनि हामीलाई त्यो चलचित्र राम्रो छ भन्ने कुरा जनमानससम्म आँखामा, कानमा, मनमा पुर्याइदिन सक्नु पऱ्यो। यो दोहोरो हाम्रो एकअर्काको चाहिँ हातेमालो भइरहोस् भन्ने कामनाको साथ यस चलचित्रकी अर्की एउटा कलाकार, प्रसिद्ध हास्य कलाकार एवं निर्मात्री दीपा सिंह केही मन्तव्य राख्नका लागि।
Thank you Dinesh दाई। दिनेश दाई वास्तवमा छ एकान छको क्याप्टेन, दीपकजीको गुरु, मैले सम्बोधन गर्नुपर्दा गुरुबा हुनुपर्छ। अनि दाइले वास्तवमै हामीलाई राम्रो मुभी दिनुभयो छ एकान छ, र छ एकान छ मुभीलाई एकदमै सफल पार्नको लागि जसरी हामी मुफसलमा उत्रेका थियौँ, नारायणघाट, हेटौँडा, पोखरा गएका थियौँ, मलाई एकदमै पोजिटिभ भाइब आइरहेको छ। किनभने वडा नम्बर 6मा पनि यस्तै मेसो भइरहेछ। फर्स्ट नै हामीले नारायणघाट, पोखरा, हेटौँडा यसरी नै हिँड्न पाइरहेछौँ र खुसी लागेको छ। यो कतै कतै एकदमै प्लसको कुराहरू देखिरहेको छु। र दिनेश दाईलाई thank you so much भन्छु, किनभने हाम्रा क्रियाकलापमा जहिले पनि साथ र सहयोग दिनुहुन्छ। दिनेश गुरुबालाई एकदमै thank you so much. र दीपकजी अनि दीपक दाई, दुईवटा दीपक दाई पनि हुनुहुन्छ यहाँ। पत्रकार बन्धुहरूलाई एकदमै वास्तवमा जतिसुकै मैले समय अनि जतिसुकै मैले शब्द खर्च पनि अपुग हुन्छ, किनभने यहाँ।
यहाँले गर्नुभएका, यहाँहरूले देखाउनुभएका कुराहरूले नै हामीलाई प्लस भइरहेको छ जहिले पनि। र जहाँ जहाँ गए पनि हामीले गरेका कामहरूलाई यहाँहरूले फुलबुट्टाले सिँगारेर त्यो ठाउँमा पुर्याइदिनुहुन्छ। त्यो कारणले गर्दा पनि हामी यहाँ छौँ जस्तो लाग्छ मलाई। र हामीले गरेका फिल्म छ एकान छ, त्यसपछि अब वडा नम्बर 6 असोज 1 गते रिलिज हुँदैछ अल ओभर अल नेपाल। अनि त्यो हिसाबले पनि के लाग्छ भने पहिला हामीले एउटा एकदमै मोडर्न खालको फिल्म बनायौँ, मोडर्न जस्तो टार्गेट गऱ्यौँ समाजको एकदमै के भन्छ सहरिया। तर यसपालि चाहिँ हामीले एकदमै गाउँघरको कथाहरूलाई चुज गरेर एकदमै विषय अलिकति गहन छ तर पनि यो विषयलाई चाहिँ हास्य व्यङ्ग्य तरिकाबाट एकदमै धेरै एकदमै भयङ्कर बनाएको त भन्ने होइन, तर पनि 2 घन्टा 25 मिनट चाहिँ भरपुर मनोरञ्जन लिएर जानुहुन्छ फिल्मबाट। यो चाहिँ हामी दाबी गर्न सक्छौँ, किनभने हाम्रो पेसै हास्य व्यङ्ग्य भयो। सो त्यही अनुसारले हास्य जनरामा फिल्म बनाएका छौँ। यहाँहरूलाई मनपर्छ। र यहाँहरूलाई पनि एउटा म जानकारी के दिन्छु भने हाम्रो चलचित्रमा हास्य कलाकारको सँगसँगै दयाजी, प्रियङ्काजीले पनि अभिनय गर्नुभएको छ। एकदमै जीवन्त अभिनय गर्ने कलाकारहरूलाई हामीले इन्भल्भ गर्न पायौँ, त्यो पनि हाम्रो लागि प्लस हो। र 6 एकान 6को 6लाई सापट्टि लिएर वडा नम्बर 6 राखेका छौँ, त्यो पनि हाम्रो लागि प्लस हो। शुक्रबार भनेपछि 6 नै हुन्छ, त्यो पनि हाम्रो लागि प्लस हो। र यसपालि त महिना पनि छैटौँ महिना परेको छ, असोज महिना, त्यस हिसाबले पनि हामी एकदमै राम्रो हुन्छ कि भनेर एकदम पोजिटिभ देखिरहेछौँ र यहाँहरूले हामीलाई साथ र सहयोग दिनुहुन्छ भन्ने आशासहित वडा नम्बर 6लाई माया गरिदिनुहोस्, त्यही भन्न चाहन्छु। Thank you.